यस कथाको सुरुवात साउथ इन्डियाको एउटा काल्पनिक सहर मालगुडीको टाउन हल पार्कको सडकको एक छेउबाट हुन्छ। यस ठाउँमा बिहानदेखि रातिसम्म भिड हुन्छ। यस कथाको मूल पात्र एकजना नामविहीन ज्योतिषी हो। यस ज्योतिषीलाई ज्योतिष विज्ञानसँग सम्बन्धित कुनै पनि ज्ञान छैन, तर पनि वर्षौंदेखिको आफ्नो अभ्यासले गर्दा यो सोझा साझा मानिसहरूलाई आफ्नो भविष्यवाणी मार्फत सन्तुष्ट पार्दै पैसा कमाई आफ्नो जीविका चलाइरहेको छ। यो ज्योतिषी आफ्नो व्यवसाय प्रत्येक दिन अपराह्नको समयमा अर्थात् 12 बजे दिउँसो सुरु गर्छ। टाउन हल पार्कको एउटा इमलीको रुखमुनि बसी यो ज्योतिषी आफ्नो व्यवसायको तयारीमा जुट्छ। ऊ आफ्नो झोलाबाट विभिन्न ज्योतिष शास्त्रसँग सम्बन्धित सामानहरू झिक्दै आफ्नो तयारी गर्छ। उसका सामानहरूमा 12वटा कौडी शङ्खहरू, रहस्यमय चाट भएको वर्गाकार कपडा, नोटबुक र पामियारा लेखन अर्थात् ताडका सुकेका पातहरूमा ज्योतिष शास्त्रका लिपिहरू छन्। ऊ निकै राम्ररी आफूलाई तयार गर्छ। उसको निधारमा पवित्र खरानी र सिन्दूर, आँखामा चमक र सन्यासी रङको फेटा अर्थात् पगडीले ऊ निकै रहस्यमयी देखिन्छ। यहाँ ज्योतिषीको आँखाको चमक वास्तवमा ग्राहक खोज्ने उत्सुकताको परिणाम हो, तर ग्राहकहरूले यसलाई भविष्यवाणीको शक्ति ठान्छन्। ज्योतिषी बसेको यस बाटोमा अन्य थुप्रै विक्रेताहरू पनि बस्छन्। यहाँ बदाम बेच्ने, औषधि बेच्ने, चोरीका सामान बेच्ने, जादुगर र कपडाको लिलामी गर्नेहरूको होहल्ला छ। ज्योतिषीको नजिकै बस्ने मुमफली विक्रेताले आफ्नो सामानलाई बम्बे आइसक्रिम वा दिल्ली बादाम जस्ता फ्यान्सी नाम दिएर बेच्ने गर्दछ। ज्योतिषी यसै मुमफली बेच्नेवालाको ग्यास लाइटको उज्यालोमा बेर रातसम्म आफ्नो व्यवसाय गर्छ, किनकि त्यस ठाउँमा नगरपालिकाको बत्ती छैन। ज्योतिषीको पसल र उसको गजबको तयारी र चतुराईले ग्राहकहरूलाई आकर्षित गर्छ।